हामी अब यी स्विमिङको लागि भनेर हल्का पिकनिक पनि जस्तो गरेर अब झुम्सातिर जाँदैछौँ, पाल्पातिर। साथीहरू अगाडि पुगिसके। के भनेको मैले बुझिनँ। खिचिरहेको छु यो टनेल, सिद्ध बाबाको टनेल। ओहो माथिबाट के झऱ्यो यार,
प्रसाद हो सिद्ध बाबाको प्रसाद।
हो र? के झऱ्यो यार टाउकोमा यार।
हाम्रो यो अब आयो सिद्ध बाबाको सिँढी मार्ग।
2,000 years later.
ल आज फेरि हामी झुम्सा तल तल भन्दा नि हाम्रो बुटोलतिरको तर्फ, बुटोलतिरै फेरि पनि आज खोलामा आएको छौँ हामी साथीभाइ मिलेर।
मोसो लाउनु पर्ने हो कि यार? के तेल लगाउन लगाउनु पर्छ कि कस्तो भाँडो रोबिन।
हाम्रो ग्रुप आज चाहिँ 8 जनाको छ, अस्ति 4 जना गएको थियौँ लडियाबासमा, आज 8 जनाको ग्रुप है।
अहिले घरतिर गाली गर्छन् यस्तो भाँडो डढा।
सुरुमा आज हाम्रो वरिष्ठमा हाम्रो यहाँ दिपेश दाई आउनुभएको छ नयाँ पाहुना। उतापट्टि घनश्याम, यतापट्टि जनु, उतापट्टि कृष्ण दाई,
मेरो अस्ति के कोतारेर यार दाइ यार।
यतापट्टि ओए केले केले कोतारेर नानीले भन् के, केटीले भन्दा त फेरि खत्तम हुन्छ।
कता के अरे राख भने
ओ my God.
भन्न त यसले नानीले नै भनेको अस्तिबाट, नानीले हो कि नानीको मम्मीले
ए
यसलाई
यतापट्टि
भनेको
पखाल्नलाई त पाइन्छ यही होइन, हल्का पखाल्नलाई काँक्रा साक्रा पखाल्नलाई खोला पखाल्ने
हाम्रो यो के अरे शङ्करे डन लालुजी। ल त्यही हो। अब यो खोलामा हामी आज चाहिँ कुखुरा लिएर आएको छौँ।
हल्का दाउरा जोडेपछि बोल्न थाल्छ।
कुखुरा कटिङ गरेर यसलाई पकाएर चामलहरू पनि ल्याएको छौँ। खानासाना खाएर आज दिउँसोभरि यतै बसेर लाग्छौँ है त।
यो पनि खोला राखिदिए के चिसो हुन्छ।
त्यही हो, यही खोलामा हल्का नुहाउँछौँ।
दाउरा यत्रो दाउरा हुन्छ उतिखेर।
अब हाम्रो यहाँ पहिला सुरुमा चाहिँ पानी तताउनुलाई कुखुरा काट्नुको लागि। खै सर त यता चुल्हा देखाइदिनु,
होइन सकेसम्म
यतापट्टि यहाँ चुल्हा बन्दैछ हाम्रो।
आमामा अचानक
पानीले पुग्छ यसलाई।
ल यही यो कुखुरा हाम्रो भाले काट्ने हतियार, त्यहाँ चक्कु छ, दुईवटा चक्कु, एउटा
बोकालाई पुग्छ।
लालेको
दाउ, यो यो यो
लालेको भाले, लालेको दाइ, भाले पनि लालेको, दाइ पनि भाले लालेको।
त्यसरी छ यहाँको
त्यहाँ झ्याप झ्याप गरे पानी हिलाइदेऊ न यसलाई मर्न भन्दा।
झोलाहरू, जुत्ताहरू। हावा चाहिँ मजाले लाग्ने रहेछ।
शीतल पनि पर्यो क्या ठ्याक्क।
यो ढुङ्गा त पुरा खोलै छेक्ने जस्तो ढुङ्गा रहेछ यार। अनि खरबुजा पानी हलाएर चोबलेछन् केटाहरूले।
अचारमा सकेर केटाको अचारमा काट्ने बाटो अचारमा सजिलो हुन्छ तिमीहरूलाई।
ऊ घरेले उचाले। ल
जति पनि चिसो आइटमहरू जे पनि छ नि खोलाएर हाल्ने हाल्दैनन् क्या।
एउटा थाललाई उयो बनाए हुन्छ नि त्यहाँ।
सपिङ बोर्ड छैन होइन?
लेमन पनि छ यहाँ, यी ट्याक्क ट्याक्क लेमन काटेर त्यसमा चपिङ बोर्ड त ऊ अचानो छ त यार, अचानो
पहिला हामीले अब यहाँ पिनट साँधेको गराउनु लाग्यौँ, भटमा साँधेको
होइन, पर्दैन पर्दैन रमेश, पर्दैन।
काटिन्छ त, काटिन्छ र। हजुर
मिल्छ मिल्छ।
झरेको त्यो झ्यापमा त्यही नानीहरूले
यो हाम्रो पिनट साँधेको आयो अहिले
खाना साना त पड्किन्छन्,
भनेर त्यही रहिरह।
नास्तासित।
म याद छ
ठुलै त उसै पनि धेरै तात्यो भने पड्किन्छ,
शङ्करे ल मेरो
त्यो झ्यापमा झरेको हामी हो नि तल
फुट्ने नफुट्ने हुन्छन् कि ढुङ्गा पनि।
यो हो
लामी छाने हो कि के भन्ने सुन्थ्यो नि त्यहाँ तल गएर
श्रीनगरमा तिमी यिनी थिए र
लामिछाने होटेल।
मार हान्नुभयो यहाँ अकस्मात होइन, अकस्मात मार हान्नुभयो। यो चाहिँ सिरुपाते भाले, यो चाहिँ सिरुपाते भाले।
टिकटकमा एउटा भाले भाइरल भएको थियो नि, त्यो उयो नभएको, सिरै नभएको पुरा भाले यस्तो दामी है, सिरै नै क्या
भालेलाई खसी पार्ने रहेछ नि,
कुखुराको भालेलाई।
के छिनाल्ने त्यसको
यता चाकतिर काटेर अपरेसन गरेर खसी बनाउने रहेछन्।
कठै।
भुट्टा अहिले रेडी भइसक्यो लगभग, धनियाँ मात्रै हाल्न बाँकी छ।
आधा मासुलाई आधा अहिले राख्नु, अहिले हुँदैछ।
चट्टसित अहिले हल्का नास्ता खाँदैछौँ, पिनटहरू खाइयो।
हुन्न के छोड्यो।
भागुताल ढुङ्गा पड्केर उठ्छ।
यहाँ अहिले हाम्रो
मेरो गाथा फेरि पलक
तिम्रो ठेकेदारले के भन्छ थाहा छ?
मासु कटिङ हुँदैछ
टाइम पास गर्न पर्यो अब, रमाइलो गर्नु पर्यो,
सित।
टाइम पास गर्ने के गाथा मात्रै बस्ने र साह्रो
अब भुट्टा पाके हाम्रो त्यहाँ रेडी छ। यो चाहिँ मासु।
त्यो त्यत्तिकै हाल्यो।
भुटुवा कहाँ लुकाएको?
लुगाको होइन के
ए भुटुवा त यति विधि कोप्चेरोमा आइछ।
कस्तो दामी भएछ फेरि भुटुवा,
काम ठिक छ कि नै?
मासु चाहिँ दामी भएछ।
दुईजना बसेर खानु त ठिक छ, अरू अटाउनु पर्यो नि फेरि। हाम्रो चाहिँ यहाँ के अरे खरबुजा पनि आयो, यता भुटुवा खाँदैछौँ।
कसले भन्छ आँखा त यहाँको राम्रो सोको दाइलाई भुँडीले देख्न होला।
भुटुवा यता सलाद, भुटुवा लगभग भइयो।
पहिला
यता चाहिँ सलाद। यो के आयो यो
बनाए अलिक सानो सानो बनाउनु भन्ने के पिस।
कडा।
ल अहिले स्विमिङ हुँदैछ हाम्रो। ओहो, नास्ता सास्ता खाएर अहिले चाहिँ हामी चाहिँ स्विमिङ गर्दै हो। घनश्याम उतापट्टि जानु, यता रमेश, यता किसन दाई, लालु उहाँको अन लालु। यहाँ चाहिँ पानी चाहिँ खतरा डुबान रहेछ यहाँ छिम। ए नापी त त्यहाँ, नापी त ओए रमेश, नापी त पानी कति कति छ? नापी न नापी, पानी नापी न कति छ? पानी यति यति रहेछ, घाँटी घाँटी रहेछ पानी सबै हो। अहिले चाहिँ घाम भयो एकछिन होइन, घाम भएर अहिले चाहिँ पौडी खेल्दै हामी। लालु उताबाट आउँदैछन् साउन्ड बक्स बोकेरै, ब्लुटुथ स्पिकर। त्यही हो, चाहिँ स्विमिङ गर्न लगाएको होइन। दाईहरू उतापट्टि, रमेशहरू, लालु उता आउँदैछन् यतातिर स्पिकर लिएर। म यहाँ छु, त्यहाँबाट यतापट्टि घनश्याम, कृष्ण दाई, त्यसपछि जनु र रमेशसित म यहाँ छु। त्यही हो। के अरे
आज यो जुम्साको स्विमिङ प्रोग्राममा दिपेश दाईलाई निम्तो दिएको थियौँ। दिपेश दाई आउनुभयो। अघि चाहिँ दिपेश दाई र शङ्कर भाइहरू उता चिसो लिन जानुभएको थियो, अहिले आउनुभएको छ होइन। हामीले यो स्विमिङ गरेको ठाउँ यस्तै छ, माथिपट्टि पहाडहरू छ, यतापट्टि खोला भइहाल्यो, खोलामा हामी खेल्दैछौँ। अनि त्यही हो, आजको यो गर्मी पनि हामीले यतै छल्न लायौँ, गर्मी मार्नलाई जुम्सासम्म आयौँ। यो हामीभन्दा माथितिर पनि एउटा ग्रुप आएको छ होइन। हामी चाहिँ पहिल्यै आएको थियौँ, यिनीहरू चाहिँ अलि पछि आयो। हामीभन्दा माथिपट्टि यिनीहरू पछि छ, हामी यिनीहरूकै छेउतिर हाम्रो ग्रुप छ। यिनीहरू यता रमाइलो गर्दैछ। आज बसेको ठाउँ यस्तै छ, खोला यहाँ छ, माथिपट्टि चाहिँ जङ्गल। दिपेश दाई पनि हाँस्दै हुनुहुन्छ। अब दिपेश दाई आउनुहुन्छ नुहाउन। उतापट्टि शङ्कर भाइले पुरा प्यान्ट खोल्दैछ, ऊ पनि अब नुहाउन।
दिपेश दाई पनि अब आउनुहुन्छ खोलामा, शङ्कर आउँछ। ल र यहाँ मासु पाक्न लाग्यो, खानासित खानलाई, पुलाउसित खानलाई। घनश्यामले उता बाँड्दैछन्, भाग लाउँदैछन्। यता चाहिँ हाम्रो पुलाउ भयो, त्यहाँबाट त्यतापट्टि मासु ग्रेभीसितको चट्टसित। आउँछु म। यहाँ हाम्रो पुलाउ भयो, यहाँ मासु छ, भुजा, सलादहरू उता छ। ए केटाहरू आज चाहिँ के अरे हामीले सबले खोलाइमा खाने भन्ने कुरो भएछ। शङ्कर के छ, ठिक छ? ल अब चाहिँ त्यो केही हुन्न के। ल अब हामीले खाना खान लाग्यो होइन, यस्तरी खोलाइमा। ल चट्टसित। औ आउँछु कि म, आउँछु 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 के, आउँछु यार आउँछु। यस्तो छ हाम्रो अर्को ग्रुप चाहिँ हो त्यतातिर बसेछ। हाम्रो शङ्करे डनले हात हल्ला छ। ल ल ल रमाइलो भयो। ल ल फोटो नि खिच्दिन्छु। ल ल फेरि रेडी। यो खाना खान लाउँछौँ सबैले। हामी आठजना, 8-9 जना भयौँ क्या होइन र? 1 2 3 4 5 6 7 8 9 जना, 9 जना घनश्याम, 9 जना, 9 जना है। हाम्रो आज 9 जनाको ग्रुप, यही हो हाम्रो ग्रुप चट्टसित। अब खाना खान लगाइयो, अघि नै नास्ता खाइयो, एकछिन के अरे स्विमिङ गरियो। यस्तै छ, यस्तै छ हाम्रो ठाउँ, आज बसेको ठाउँ।
रमाइलो छ। जो हाम्रो खाना खानलाई यो हाम्रो चाहिँ ठ्याक्कै खोलामै हामी सबै सर्लक्क बसेर।
यो पानीमा बसेर त जिन्दगीमा पहिलोचोटि खाइयो क्या हो।
दाइ रमाइलो छ नि आज त?
एकदम।
ठिक छ ठिक छ। ल खै तेरो ओइ जोनु खै त।
अनुहार हेरेर खानुपर्छ मान्छेहरूको, अनुहार हेरेर खाँदाखेरि।
ल ल ल खोलाइमा आज चाहिँ खोलाइमा खान लाग्यो बसेर मजाले पानीमै बसेर सत्तासित। अब खाना खान लाग्यो सबैले। त्यही हो, अब खाना खाएर हामी यहाँबाट निस्किन्छौँ है त। ल यहाँ अन्ताक्षरीहरू चलिराखेको छ साथीभाइको। कृष्ण के छ? यता दिपेश दाई, उता केटाहरू। ल रमाइलो गरेछन् केटाहरू। अब चाहिँ हामी निस्किन लागेको है। के अरे घनेर कृष्ण दाई उतापट्टि कता जानुभएको छ? भर्खर निस्किनु भएको थियो। अब हामी पनि निस्किन्छौँ। म पनि निस्केँ अहिले खोलाबाट होइन। खोलाबाट निस्केर अब चाहिँ लाग्न लागेको घरतिर। अब चाहिँ घरतिर लागिन्छ। आजलाई चाहिँ यहाँको बसाइ यति नै भयो। त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। कति माछ पनि लागिसक्यो। अब सुस्ता सुस्ता निस्किनु लागेको। त्यही हो। चुलोमा यस्तो यस्तो थियो, चुला हाम्रो यस्तो थियो। ए खानासाना पकाएर सबै भाँडासाँडा माझ्यो, कपडाहरू यता छ। यता एउटा कुकुर पनि आएछ चाटचुट पार्नलाई। खोला यही हो। हाम्रो ग्रुपहरू त्यही छन्, अर्को ग्रुप अझै छोडेको छैन। हामी चाहिँ अब निस्किनु लागेको है त्यहाँबाट। त्यही हो। कस्तो गोठालो हो? त्यहाँ माथिको ग्रुप यो हो, यिनीहरू चाहिँ अझै बस्दैछ। हामी चाहिँ निस्किनु लाग्यो, केटाहरू अझै निस्किन माने छैनन्। जाम भनेको 5:30 भइसक्यो। दाइ यतापट्टि केटाहरू छन्। ओ निस्क्याउ के यार, निस्क्याउ के। यहाँ अन्त चाटी खेले छन् केटाहरू। म चाहिँ रेडी भइसकेँ निस्किनलाई। म रेडी भएँ, केटाहरू निस्केनन्। म त कपडा सपडा लगाइसकेँ। घनश्याम र कृष्ण दाइ चाहिँ कता जानुभयो? भर्खर निस्किनु भएको थियो अलिकति अगाडि। अब चाहिँ हामी निस्किनु लाग्यो। ए अनि
5:30 6 बन्न लागिसक्यो यहाँ यार।
अँ ल फाइनली चाहिँ हामी अहिले घर आइपुग्यो होइन। केटाहरू पनि अब आफ्नो घरतिर लागिसक्यो। अनि त्यही हो, एक दिनलाई जुम्सातिर गएर रमाइलो गरियो, स्विमिङ गरियो, हल्का फुल्का स्विमिङ गरियो। हल्का फुल्का भन्दा नि राम्रै स्विमिङ गरियो। अनि त्यही हो, स्विमिङ गरियो, सानोतिनो पिकनिक जस्तो गरियो। त्यसपछि अब त्यही हो, आउने दिनहरूमा पनि यस्तै गरेर रमाइलो गरेको भिडियोहरू हाल्दै गरौँला। त्यतिन्जेलको लागि बाई बाई।